साथीहरू नमस्कार, आज तपाईहरुलाई म होममेड आलुको परोठा को रेसिपी सेयर गर्न जाँदैछु। सर्वप्रथम मैले चारवटा आलु लिएँ, एउटा भाँडामा राखेँ। त्यसपछि मजाले सफा पानीले टक्क पखालेँ, आलुलाई मस्त सफा हुने गरी पखालेँ। अनि त्यसपछि त्यसलाई सर्लक्क पखालेर त्यो पानी फालिदिएँ, आलुबाट निस्केको फोहोर पानीहरूलाई चाहिँ फालिदिएँ। त्यसपछि ग्यास बालेँ, ट्याक्क ग्यास बालेर आलुलाई उसिन्नलाई बसालिदिएँ। किन भन्दा परोठा बनाउनको लागि सर्वप्रथम आलुलाई उसिन्नु राम्रोसँग पाक्नुपर्ने हुन्छ। मैले चाहिँ पालुङको नयाँ आलु लिएको साथीहरू, ट्याक्क पालुङको नयाँ आलुलाई चाहिँ बसालिदिएँ ग्यासमा। त्यसपछि एउटा भाँडोले छोपिदिएँ। अब यता आटा रेडी गर्नु पर्यो परोठाको लागि। आटा रेडी गर्नको लागि 2 कप जति मैले आटा एउटा बाटामा राखेँ। त्यसपछि अब हल्का मैले त्यसमा बेसार हालिदिएँ, आटामा बेसार हालिदिएँ हल्का। त्यसपछि स्वाद अनुसार आटामा नुन हालिदिएँ। आटालाई नरम बनाउनको लागि मैले अलिकति तेल पनि राख्छु। शुद्ध तोरीको तेल थियो मसँग, त्यही भएर शुद्ध तोरीको तेल राखेँ साथीहरू। त्यसपछि मजाले पानी हालेर आवश्यकता अनुसार पानी राखेर मजाले म्यारिनेट गरिराखेको छु, चलाइराखेको छु त्यसलाई होइन। टक्क डल्लो बनाउनु पर्ने हुन्छ। आटालाई मजाले मुछिरहेको छु। त्यसपछि आटा हेर्नुहोस् मुछिसकेर यस्तो भयो, मुलायम भएको छ हेर्नुहोस्। धेरै गिलो हुनु पनि हुँदैन र धेरै साह्रो हुनु पनि हुँदैन। बेसार राखेको कारणले गर्दा आटाको कलरै फरक भएको छ हेर्नुहोस्। त्यसपछि अघि उमाल्न राखेको आलु हेरेँ, आलु पाक्दै रहेछ, आलु चाहिँ मजा। त्यसपछि अर्ग्यानिक डल्ले खुर्सानी, इलामको अर्ग्यानिक हेर्नुहोस् अकबरे खुर्सानी यहाँ मसलाको लागि तयार पार्दैछु। फुर्सदको समयमा यता मसला नि रेडी गर्नको लागि प्याज हालेँ। त्यसपछि पुदिना आफ्नै बाल्टी गमलामा फलाएको थोरै पुदिना लिँदैछु। पुदिनाले एकदम स्वाद बढाउँछ होइन, मसलाको स्वाद लिन्छ। मैले अरू कुनै मसला राख्दैन त्यस कारणले गर्दा। अनि ट्याक्क आफ्नै गमलामा फलेको मरौटी लिँदैछु, अलिकति स्वाद अनुसार राख्न सक्नुहुन्छ हजुरहरूले। मलाई चाहिँ यो मरौटी एकदम मनपर्छ साथीहरू, त्यस कारणले गर्दाखेरि मैले चारवटा राखेको छु। त्यसलाई चाहिँ राम्रोसँग धुनुपर्ने हुन्छ, पखाल्नुपर्ने हुन्छ। र अब चाहिँ अर्ग्यानिक लसुन हेर्नुहोस्, लोकल लसुन मैले चाहिँ त्यो आलुमा राख्नको लागि परोठाको लागि मसला तयार पार्दैछु। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति लसुन प्याज अलि बढी राखेर खान मनपर्छ साथीहरू। अरू मसलाहरू चाहिँ मैले युज गर्दैन, त्यस कारणले गर्दाखेरि मैले यही लसुन प्याजलाई चाहिँ बढी प्राथमिकता अनि खुर्सानीलाई बढी प्राथमिकता दिएको छु साथीहरू। लसुनलाई चाहिँ एकदम मसिनो बनाएर काट्नुपर्ने हुन्छ, किन भन्दाखेरि अहिले रोटी बेल्दाखेरि परोठा बेल्दाखेरि त्यो असहज नहोस् भन्ने कारणले गर्दा सबै चिजहरूलाई चाहिँ मसिनो गराएर काटिसक्नुपर्छ। मैले लसुन काटिसकेँ। अब मैले प्याज चप गर्न जाँदैछु साथीहरू। टक्क प्याजलाई पनि त्यही अनुसारले मसिनो बनाएर चप गर्नुपर्ने हुन्छ साथीहरू। यो अलि ठुलो टुक्रा भयो भने चाहिँ बेल्न अप्ठ्यारो हुन्छ। हेर्नुहोस् अकबरे खुर्सानी, यसले टेस्टै, यो परोठाको टेस्टै एकदम सुपर टेस्ट ल्याउनेछ यो अकबरे खुर्सानीले। हेर्नुहोस् कलर पनि मिठो आउनेछ, हेर्नुहोस् त, ओरिजिनल अकबरे खुर्सानी हो साथीहरू। यो त हातले छुँदा नि पिरो हुन्छ, तर पेटमा गएर पिरो हुँदैन साथीहरू, पेट नपोल्ने खालको खुर्सानी हो यो। खुर्सानीलाई पनि मैले मजाले मसिनो हुने गरी काटेँ। अब त्यसपछि आफ्नै गमलामा फलेको पुदिनालाई पनि मसिनो गराएर चप गर्दैछु। मैले युज गरेको परोठाको लागि युज गरेको मसला भनेको यति नै हो, अरू मसलाहरू मैले युज गरेको छैन। अब मैले अघि उसिन्न राखेको आलु पाकिसकेछ, त्यसलाई मैले एउटा थालमा खनाएँ। यसलाई चाहिँ मजाले बोक्रा सबै केलाउनु पर्छ साथीहरू। बोक्रा रह्यो भने चाहिँ अलिकति टेस्ट नआउन सक्छ, त्यस कारणले सबै बोक्रा केलाउनु पर्छ राम्रोसँग। अलि तातो रहेछ, त्यस कारणले गर्दाखेरि मैले केलाउँदैछु साथीहरू बिस्तारै बिस्तारै। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? अर्ग्यानिक चिज बनाएर खुवाउँदैछु। ल अघि चप गरेको हेर्नुहोस्, मरौती सर्वप्रथम मेरिनेट गर्न जाँदैछु, मिसाउन जाँदैछु। अनि अघि चप गरेको लसुन मिसाउन जाँदैछु आलुमा। अनि त्यसपछि अब प्याज राख्दैछु, अनि खुर्सानी, डल्ले खुर्सानी, अनि पुदिना। यो चाहिँ हजुरको स्वाद अनुसार अब के के मनपर्छ अरू मसलाहरू पनि एड गर्न सक्नुहुन्छ। तर मैले चाहिँ खासै अरू मसला परोठामा टेस्ट नआउने कारणले, मलाई चाहिँ मिठो नलाग्ने कारणले गर्दाखेरि यति मसलाले बनाएको छु। अब यिनीहरूलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ साथीहरू, मजाले मसिनो हुने गरी मिक्स गर्नुपर्छ। यो आलुलाई एकदम मसिनो हुने गरी मिक्स गर्नुपर्छ। अनि मिक्स गरेर भ्याएपछि बल्ल आधा कागती चाहिँ मैले एड गर्नेछु। लेमनले टेस्ट एकदम मिठो बनाउँछ र स्वास्थ्यको लागि पनि धेरै राम्रो लेमन मिक्स गर्दाखेरि। त्यस कारणले गर्दाखेरि मैले आधा टुक्रा कागती मिक्स गरेको छु साथीहरू। यस्तो बवाल टेस्ट आउँछ, मलाई चाहिँ एकदम मनपर्छ कि हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन, तर लेमन मिक्स भयो भने चाहिँ अर्कै टेस्ट आउँछ कि कुनै मसला पनि चाहिँदैन। एकचोटि ट्राई गरेर हेर्नुहोस् हजुरहरूले पनि बनाएर। अनि अलिकति स्वादअनुसार कलरको लागि हल्दी युज गरेको छु, बेसार युज गरेको छु। त्यसपछि मैले यो सबै चिज फेरि राम्रोसँग मोल्छु, किन भन्दाखेरि यस स्वादअनुसार नुन पनि राखेको छु अलिकति। अनि नुन सबै मिक्स गरेपछि अझै राम्रोसँग मिक्स गर्छु। अनि त्यहाँपछि मैले आज यही उसमा बेल्ने उस गरेको छु, त्यही भएर सफा गर्दैछु, एकदम राम्रोसँग सफा गर्दैछु। मैले आज तपाईँहरूलाई दुई तरिकाले घिउ हेर्नुहोस्, एकदम स्पेसल परोठाको लागि स्पेसल शुद्ध घरको घिउ युज गर्नुपर्ने हुन्छ, अथवा डेरीको होइन, बाहिरको घिउ अझै मनपर्ने हुन्छ, मिठो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले घरमै बनाएको घिउ युज गर्दैछु, तर डेरीको पनि युज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, घिउ त घिउ नै हो। अनि अघि मेरिनेट गरेर राखेको पुरा पिठोलाई चाहिँ मजाले हेरिरहेको छु। त्यसलाई मैले गोलो अलिकति तल राखेर गोलो बनाइरहेको छु। गोलो बनाएर ट्याक्क त्यसलाई चाहिँ अब मसला एड गर्नको लागि चाहिँ अलिकति फराकिलो बनाइरहेको छु हातैले साथीहरू। हातैले गोलो बनाउनको लागि त्यो अहिले मसला राख्नको लागि चाहिँ एकदम राम्रोसँग मिलाइरहेको छु रोटीलाई। अब रोटी यत्तिको भएपछि मैले टक्क यसमा चाहिँ मसला अघि बनाएको हामीले मेरिनेट गरेर राखेको आलुको मसला राख्दैछु। मसला राखेर यसलाई गोलो बनाएर ट्याक्क बन्द गर्नुपर्ने हुन्छ, चारैतिरबाट मोमो बन्द गरे जस्तै बन्द गर्नुपर्ने हुन्छ। ट्याक्क बन्द गरेर अब अलिकति आटा मैदाहरू हालेर ट्याक्क यसलाई अब बेल्छु। अहिले चाहिँ बेलनाले बेलिरहेको छु म, अर्को चाहिँ फेरि हातैले बनाएर देखाउँछु साथीहरू। मलाई चाहिँ हातैले एकदम बनाउन रहर पनि लाग्छ र राम्रो पनि लाग्छ हातैले रोटी बनाउनको लागि चाहिँ। तर यो चाहिँ मैले बेलनाले बेलिरहेको छु होइन, एउटा बेलनाले बेलेर एउटा बेलनाले नबेलिकन हजुरहरूलाई देखाउँदैछु साथीहरू। अब मैले हेर्नुहोस् होममेड मसलाहरू मात्रै हालेको छु, मसलै हालेर राखेको छैन, त्यही लसुन प्याज खुर्सानीबाट अब हजुरलाई आटा अनि आलुबाट मैले आज हजुरलाई आलु परोठा बनाएर देखाइरहेको छु। लास्टसम्म हेर्नु होला अनि मिठो मानेर खानु होला। ग्यास बाले, अब फ्राई पिन तावा ट्याक्क बसाल्ने मजाले होइन, ट्याक्क बसाल्ने। अनि ग्यासलाई चाहिँ मिडियम हिटमा उस गर्ने अनि एक स्पुन चाहिँ ट्याक्क घिउ राख्ने। घिउ राखेर मजाले फ्राई पिनमा फराकिलो तरिकाले चलाइरहने, किन भन्दाखेरि अहिले हाम्रो परोठा नटाँसियोस् भनेर चारैतिर घिउको चिल्लोले टाँसिन दिँदैन साथीहरू। मजाले चलाउँदैछु। अनि त्यसपछि ट्याक्क परोठा राख्ने, अघि बनाएको हामीले रोटी ट्याक्क तावामा राख्ने। अब मजाले एकछिन उस गरेर माथिबाट पनि घिउ त्यत्तिकै राखिदियो भने पग्लिन्थ्यो, तर मैले चाहिँ यहाँ उस गरेर मिलाइरहेको छु होइन। अनि ट्याक्क अनि फर्काउने, फर्काइसकेपछि हेर्नुहोस् यस्तो कलर देखिन्छ ट्याक्क। मेरो चाहिँ अलि बढी डढे जस्तो देखियो, तर केही फरक पर्दैन, टेस्टी नै हुन्छ। अनि ट्याक्क चारैतिर घिउ भेटोस् भनेर सर्लक्क चलाइरहने, ट्याक्क चलाउने अनि चलाएर फर्काउने। फेरि यसलाई ट्याक्क फर्काइसकेपछि एकदम हेर्नुहोस् टुक्रिँदैन, कागती राखेका छौँ हामीले। ट्याक्क फर्काउने, फर्काएर फेरि घिउ चारैतिर मिलाउने ट्याक्क। अनि हेर्नुहोस् ग्यास लो फ्लेममा छ, अनि माथि घिउ राखिदियो भने आफै पग्लिन्छ। पग्लेर चारैतिर सर्र फराकिलोसँग ट्याक्क लगाइदिने माथिबाट। अब फेरि फर्काएर एकचोटि तलको लागि ट्याक्क फर्काएर अर्कोपट्टिबाट पकाउन लगाउने, ट्याक्क पाक्न दिने।
एकचोटि फर्काएर ट्याक्क अब उतापट्टिको भाग पनि पकाउने। हेर्नुहोस्, मैले चाहिँ फर्काउँदाखेरि आधी तावा बाहिर भएको थियो, त्यही भएर मिलाएको साथीहरू। अब अर्को चाहिँ हेर्नुहोस्, मैले हातैले बनाउने प्रयास गरिरहेको छु। हातैले बनाएर देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस्, परौठा साह्रै टेस्टी हुन्छ। हेर्नुहोस् यो परौठा, किन भन्दाखेरि यसमा धेरै मसलाहरू युज गर्नुभन्दा मसला युज नगरिकन पकाएको चाहिँ साह्रै मिठो हुन्छ साथीहरू। तपाईँहरूले पनि घरमा ट्राई गरेर खानुहोला, साह्रै मिठो लाग्छ मलाई त परौठा। हजुरहरूलाई कस्तो लाग्छ? ल हेर्नुहोस्, हातैले बेलना प्रयोग नगरिकन टक्क हातैले सरर गोलो बनाएर हेर्नुहोस्, बेल्नै चाहिँदैन परौठाको लागि। ट्याक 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 हातैले बनाउने। अनि अब कत्रो साइज आफूलाई ठिक्क हुन्छ होइन, त्यस अनुसारले मैले चाहिँ अलि छिटछिटो बनाऊँ भनेर, धेरै लामो भिडियो नबनाऊ भनेर ट्याक्क अलि धेरै धेरै पिठो हालेर बनाइरहेको छु। हेर्नुहोस्, ट्याक्क हेर्नुहोस्, हातैले फराकिलो परौठा बनिसकेको छ र तावामा रहेको परौठा त पाकिसक्न लाग्यो साथीहरू। अब एकचोटि उतो गऱ्यो भने त पाक्छ, पाकेर निस्कियो। हेर्नुहोस्, परौठा तयार भयो खानको लागि। स्पेसल होममेड अर्ग्यानिक परौठा तयार भयो। कुनै पनि मसला युज नगरिकन परौठा तयार भयो। र दोस्रो बेट पनि हामीले तावामा राखिसक्यौँ साथीहरू। परौठा मजाले पाक्दैछ परौठा। हेर्नुहोस्, यस्तो बवाल पाकेर रेडी भएको छ एउटा। अनि अर्को चाहिँ फर्काएँ मैले परौठा। हेर्नुहोस् कस्तो राम्रो कलरमा होइन, कस्तो राम्रो देखिएको छ चारैतिर। हेर्नुहोस् परौठा। अनि घर वरिपरि पानी परिरहेको रहेछ बाहिर निस्केर हेर्दाखेरि त। अनि यो मौसमले च्यालेन्ज गरेको बेला ट्याक्क परौठा लिएँ अनि अचारसँग म खान रेडी भएँ साथीहरू। हजुरहरूले पनि खाने भए आउनु होला। कस्तो लाग्यो मेरो भिडियो, परौठाको भिडियो? हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि घरमा बनाएर खान पनि सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो कलर। म त सुरु गरेँ है साथीहरू खान। हजुरहरू पनि खान आउने भए आउनुहोस्, नत्र आफै घरमा ट्राई गरेर खान सक्नुहुन्छ। कस्तो मुलायम क्रिस्पी हेर्नुहोस् त।